ཚིག་བདུན་གསོལ་འདེབས་हो। यहाँ सप्त हरफको प्रार्थना भन्छ। ཚིག་བདུན་གསོལ་འདེབས། ཚིག་བདུན भनेको सातवटा लाइन छ नि यहाँ, 1, 2, 3, 4, 5, 6, 7, सातवटा हरफ है। सप्त हरफको प्रार्थना भन्दो रहेछ है नेपालीहरूले, सप्त हरफको प्रार्थना। अब यो शब्दहरू सबै के हो? གཏེར हो, གཏེར। གཏེར है। རྡོ་རྗེ་ཚིག་བདུན भन्छ यसलाई, རྡོ་རྗེ་ཚིག་བདུན। अनि यो शब्द चाहिँ तपाईँ हामी जस्तो मानिसले गुरु रिम्पोछेले पुकारेको शब्द होइन यो। तपाईँ हामी जस्तो साधारण मान्छेले पुकारेको शब्द होइन। यो खान्डोहरूले गुरु रिम्पोछेलाई चाहिँ पुकारेको शब्द हो कि। खान्डोहरूले पनि गुरु रिम्पोछेलाई कहिले कहिले आह्वान गर्नु हुँदो रहेछ नि, हो। त्यो खान्डोहरूले चाहिँ ཐུགས དམ བསྐུལ བའི་ཚིག भन्छ नि, खान्डोहरूलाई बोलाउनु भएको शब्द हो यो। हेर्नु है, अब यो शब्द कतिको गहन हो भन्ने कुरा चाहिँ गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ भन्दाखेरि, यो अब ཚིག་བདུན་གསོལ་འདེབས, गुरु रिम्पोछेको प्रार्थनाहरू धेरै छ। सबैभन्दा लामो के हो? གསོལ་འདེབས་ལེའུ་བདུན་མ। གསོལ་འདེབས་ལེའུ་བདུན་མ। त्योभन्दा अलिक छोटोमा प्रार्थना गर्नु पर्यो भने བར་ཆད་ལམ་སེལ་བསམ་པ་ལྷུན་གྲུབ། हुन त अब ལེའུ་བདུན་མ་भित्रै हो བར་ཆད་ལམ་སེལ་བསམ་པ་ལྷུན་གྲུབ पनि। सबैभन्दा लामो प्रार्थना चाहिँ के रहेछ? གསོལ་འདེབས་ལེའུ་བདུན་མ། ལེའུ་བདུན་མ है, ལེའུ་བདུན་མ छ। अब བར་ཆད་ལམ་སེལ་བསམ་པ་ལྷུན་གྲུབ་पनि त्यही भित्र हो, གསོལ་འདེབས་ལེའུ་བདུན་མ। त्योभन्दा अलिक छोटो प्रार्थना चाहिँ के हो? यो ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་སུ། པདྨ་གེ་སར་སྡོང་པོ་ལ་ཡང་། མཆོག་གི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་ཞེས་སུ། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོ་བསྐོར། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་འགྲོ་གི། བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ་भनेर यो चाहिँ अलिक छोटो। त्योभन्दा छोटो प्रार्थना के हो? गुरु रिम्पोछेलाई पुकार्ने चाहिँ ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། यो सब गुरु रिम्पोछेको प्रार्थना हो। अब हामी बेला बेला गुरु ठुल्ठुलो लामाहरू हुन्छ नि, जस्तै दोदुप रिम्पोछे भयो, अब कसो ठुल्ठुलो लामाहरूसँग अनि धर्मसँग सम्बन्ध छोटिल, हामी छोटिल भन्छ नि, ठुल्ठुलो गुरुहरू दर्शन पाउँदाखेरि हामीले छोटिल चिसु भन्छ नि, तपाईँसँग एउटा धर्मको सम्बन्ध राख्ने भन्दाखेरि अनि गुरुहरूले यही लुङ दिनुहुन्छ। आज 2000 कतिमा हो, 6 मा कि 7, 2009मा म सिक्किममा दोदुप रिम्पोछे दर्शन गर्नु गएको थिएँ। त्यो बेलामा रिम्पोछेले यही लुङ दिनुभयो क्या हामीलाई। त्यो लुङ दिएको रातै सपनामा साक्षात् गुरु रिम्पोछे दर्शन पाएँ मैले। यस्तो गहन हो नि त यो, होइन? त्यही कारण गुरु रिम्पोछे स्वयंले के भनेको छ, तपाईँहरू सुन्नु है राम्रोसँग है। དེ་ལྟར་རྡོ་རྗེ་སྒྲ་དབྱངས་འདི། བསྐུལ་བ་ཙམ་ནི་ཙམ་གྱིས་པདྨ་བདག། དབང་མེད་བྱོན་ནས་བྱིན་གྱིས་རློབས་भन्नुभएको छ। དེ་ལྟར་རྡོ་རྗེ་སྒྲ་དབྱངས་འདི། हो, यो ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས་भन्ने यो शब्दहरूको प्रार्थनाले चाहिँ तपाईँहरू मलाई पुकार्यो भने चाहिँ བསྐུལ་བ་ཙམ་གྱིས་པདྨ་བདག། དབང་མེད་བྱོན་ནས་བྱིན་གྱིས་རློབས། यो शब्दले मलाई पुकार्ने बित्तिकै म बसेर त्यहाँ रोकेर बस्नै सक्दैन कि, मसँग अधिकारै हुँदैन, म आउनै पर्छ अरे तपाईँको अगाडि आएर तपाईँलाई आशीर्वाद दिनै पर्छ भन्नुभएको छ नि त। དབང་མེད་བྱོན་ནས་བྱིན་གྱིས་རློབས། ཡེ་ཤེས་ཆེན་པོ་དབང་བསྐུར་སྩལ། महाप्रज्ञाको अभिषेक पनि पाउँछ अरे। རྩ་གསུམ་ལྷ་ཚོགས་སྤྲིན་བཞིན་དུ། यो शब्दले प्रार्थना गर्यो भने चाहिँ के हुन्छ? རྩ་གསུམ་ལྷ་ཚོགས། तीन मूलको चाहिँ देवगणहरू, लामा, यिदम, खान्डो सबै के हो, बादल थुप्रेको जस्तो त्यो ठाउँमा थुप्रिन्छ अरे। यो शब्दद्वारा प्रार्थना गरेको ठाउँमा त्यस्तो गहन हो अरे। དངོས་གྲུབ་རྣམ་གཉིས་ཐོགས་མེད་སྟེར། तपाईँहरूलाई दुई प्रकारको आशीर्वादहरू कुनै कुराले रोक्न नसक्ने आशीर्वादहरू साक्षात् पाउँछ अरे। དངོས་ཉམས་རྨི་ལམ་ལྔ་དང་མཇལ། तपाईँहरूसँग पुण्य छ भने, आस्था भक्ति छ भने साँच्चैको म दर्शन पाउन पनि सक्छ। तपाईँहरूको मनमा अब पुण्य कम छ, आस्था छ भने तपाईँहरूले सपनामा मलाई दर्शन पाउँछ भन्नुभएको छ नि त। དངོས་ཉམས་རྨི་ལམ་ལྔ་དང་མཇལ། तपाईँहरूसँग पुण्य छ भने साँच्चैको दर्शन पाउन पनि सक्छ। त्यो पुण्य नभएको खण्डमा चाहिँ यो सपनामा मलाई दर्शन पाउँछ भन्नुभएको छ गुरु रिम्पोछेले। བྱ་བའི་འོད་འཁྱིལ་དྲི་བཟང་འཐུལ། སྒྲ་དབྱངས་ཅང་ཏེའུ་སྒྲ་སྐད་སྒྲོག། ལུས་ངག་ཡིད་ལ་བྱིན་ཆེན་འབེབས། རིག་རྩལ་ཐོད་རྒལ་རྟོགས་པ་སྐྱེ། भनेर चाहिँ के हो, བྱ་བའི་འཁྱིལ་ཞིང་དྲི་བཟང་འཐུལ། त्यो समयमा त्यो ཚིག་བདུན་གསོལ་འདེབས་प्रार्थना गरेको ठाउँमा चाहिँ के हुन्छ? इन्द्रेणी लाग्छ अरे। བྱ་བའི་འཁྱིལ་ཞིང་དྲི་བཟང་འཐུལ་भन्नु मिठो मिठो बास्ना आउँछ अरे त्यो ठाउँमा। त्यस्तो झिनब छ अरे कि यो शब्दहरूमा है। སྒྲ་དབྱངས་ཅང་ཏེའུ་སྒྲ་སྐད་སྒྲོག། तपाईँहरूले कहिलेकाहीँ मिठो बाजाहरू पनि सुन्छ अरे क्या, खान्डोहरूले अब ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས་बाजा गरेकोहरू, ཅང་ཏེའུ་डमरु बजाएको, ग्यालिङ बजाएको आवाजहरू सुन्छ अरे। ལུས་ངག་ཡིད་ལ་བྱིན་ཆེན་འབེབས། शरीर वचनमा धेरै ठुलो आशीर्वादहरू पाउँछ अरे। རིག་རྩལ་ཐོད་རྒལ་རྟོགས་པ་སྐྱེ། बुद्धको ज्ञान पनि प्राप्त गर्न सक्छ भनेर। རིག་རྩལ भन्नु, ཐོད་རྒལ भन्नु चाहिँ རྫོགས་པ་ཆེན་པོको बोधवान ज्ञानहरू पनि प्राप्त गर्न सकिन्छ। དེ་སྐད་བཟླས་པར་བཀའ་སྩལ་ཞིང་། འབྲེལ་ཚད་དོན་ལྡན་བྱིན་ནུས་ཐོབ།
མྱུར་དུ་རིག་འཛིན་སར་གཤེགས་ནས། པདྨ་ང་བདག་དང་དབྱེར་མེད་འགྱུར། དེ་སྐད་དྲེགས་པར་བཀའ་སྩལ་ཞིང་། དེ་के भन्नुहुन्छ, अब गुरु रिम्पोछेले त के भन्छ, बन्धनमा राखेको, नियुक्ति गरेर राखेको धर्मरक्षकहरू छ नि, सुङमाहरू हो, तिनीहरूको वचन चाहिँ एकदम कठोर छ अरे। हो, त्यही कारण उहाँहरूले चाहिँ हामीले साथ दिन्छ भन्नुभएको रहेछ है। ढेल्से दोन्दे जिन्नु त अब यो शब्दहरूसँग जो जो सम्बन्ध हुन्छ त्यो सबैलाई आशीर्वाद पाउँछ, शक्ति पाउँछ र छिट्टै गुरु रिम्पोछेको सिंहमा जन्म लिन्छ र मसँग अभेद हुन्छ भन्नुभएको छ है। पेमा दाग एरमे ग्युर। अब यो एकदम गहन रहेछ नि यो शब्दहरू है। अब यसको एउटा इतिहास छ, यसको इतिहास लोग्यु चाहिँ के छ भन्दाखेरि यहाँ के भनेको छ, दोर्जे छिदुन दि लोग्यु सु दोर्जे खान्डोमा नामकी गुरु रिम्पोछे छोकरला चेन नाङबे छिक हेम्बा ट्राक्सिन। यो छिदुन सोल्देप चाहिँ के हो भन्दाखेरि दोर्जे खान्डोमाहरूले गुरु रिम्पोछेलाई छोकर खान्डोहरू छोक गर्छ नि, छोक पूजा गर्छ नि, छोक पूजा गर्दाखेरि अब छोक पूजा गर्दाखेरि मेन गुरु एउटा पाल्नु पऱ्यो नि त, मूल वज्राचार्य भन्छ नि, हो त्यसको रूपमा चाहिँ गुरु रिम्पोछेलाई बोलाएको शब्दहरू चाहिँ यो छिदुन सोल्देप चाहिँ। अब यसको इतिहास के छ भन्दा ङोन श्री नालेन्डाई चुला खान्दो मुदिके त्यम्बा ढाँचेला खेपा ngaब्या लाग्ने त्यम्बा न्याम मेपर जेदुई भन्नुभएको छ। अब नालेन्डा थाहा छ नि, अहिले इन्डियाको हाम्रो बुद्धको समयकालीनको विश्वविद्यालय नालेन्डा भन्ने त्यो त्यसको इतिहास धेरै लामो छ। त्यो विद्यालयमा अहिले जति पनि अब आचार्य नागार्जुन भयो, जोजे पाल्देन आदिशाहदेखि लिएर नारोपा मार्पा सबै पढेको ठाउँ त्यो हो कि त्यो ठाउँमा है, छाक लोचावा भेरोचाना होइन, उहाँहरू सबै अध्ययन गरेको ठाउँ कहाँ हो? नालेन्डा हो। अहिले इन्डियामा तपाईँहरू त्यो शेष मात्रै दर्शन पाउँछ नि त, हो त्यो। त्यहाँ चाहिँ त्यो बेलामा शास्त्र अर्थ भन्छ, तर्क वितर्क, शास्त्र अर्थ भन्ने थाहा छ, डिबेट गर्छ नि धर्मको बारेमा, हिन्दू र बुद्ध धर्म बिच। जो हार्यो, हिन्दू हार्यो भने हिन्दू बुद्धिस्टमा आउने, बुद्धिस्ट हार्यो भने बुद्धिस्ट हिन्दूमा जाने, त्यस्तो आफ्नो धर्मलाई नै के भन्छ बाजी राखेर त्यसरी शास्त्र अर्थ गर्थ्यो। त्यो बेलामा गेट पाले त्यो उनीहरू त अब धर्मको बारेमा युद्ध त्यो शास्त्र अर्थ गर्दै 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 चोपा भन्छ, चोपा गर्दै गर्दै आउँदाखेरि अब ढोकामा बसेको हाम्रो बुद्धिस्ट हार्यो भने त तिनीहरू त भित्रभित्र छिर्दै आउँदो रहेछ नि त। जो हार्यो हिन्दू हुनुपर्ने, जित्यो भने फेरि उनीहरू फेरि बुद्धिस्टमा बस्नुपर्ने हो। त्यस्तो खालको चाहिँ धर्मलाई बाजी राखेर त्यस्तो गर्थ्यो कि शास्त्र अर्थ चोपा भन्छ है। त्यो गर्ने बेलामा चाहिँ पहिला इन्डियामा सबभन्दा विद्वानहरू चाहिँ गेट पाली हुन्छ कि नालेन्डामा सबभन्दा विद्वानहरू गेट पाले बस्नुपर्ने, गेट पाले बस्यो भने विद्वानले त उनीहरूलाई हराएर पठाउनु भयो नि त। हो त्यस कारण चाहिँ चन्द्रकीर्ति धावा टाक्पा पर्नेहरू को को गेट पाले धेरै बसेको हुँदो रहेछ नि त। हो त्यसो त्यो समयमा चाहिँ के भयो भन्दाखेरि नालेन्डाको विश्वविद्यालयमा चाहिँ अनि मुतेके त्योमा ढाँचेले के भयो त्यो तैतिकको संस्थाहरू अनि उनीहरूको शब्दमा विद्वान होइन, हो के भन्छ क्षमा भनेको चाहिँ के हो, प्रमाण सूत्र भन्छ, प्रमाण सूत्रमा दक्ष भएको विद्वानहरू 500 जना आयो अरे के शास्त्र अर्थ भनेर डिबेट गर्नुको लागि। त्यो आएको बेलामा चाहिँ नाङ्बे पेन्डित नामके चोबर मान्ने चाहिँ त्यो बेलामा हाम्रो बौद्ध पण्डितहरूले चाहिँ तिनीहरूसँग शास्त्र अर्थ गर्न सकेन, चोपा गर्न सकेन अरे। अनि त्यसपछि पण्डितहरू सबै हार्ने भयो, हार्ने भएपछि सबै अब हिन्दूमा जानु पऱ्यो नि त। हो त्यो बेलामा चाहिँ अनि त्यसपछि खान्डोहरूले त्यो बेलामा चाहिँ के हो भविष्यवाणी गरेर कि खान्डोहरूले के भविष्यवाणी गर्यो, के नाम के मुदिक दोबर खाला नि तिमीहरूलाई कहाँ सक्छ उनीहरूलाई हटाउनुको लागि होइन। हो ङाई मिङबो दोर्जे थुप्रेन्छ दुठो मुम्बा चेन्दु सुको देचेन माटामा त्यहाँ चिको गिरोस्। मेरो दाइ चाहिँ अहिले दुठो मुम्बा अन्धकारको चिहानमा बसिरहनु पर्छ, उहाँले चाहिँ तपाईँहरूले निमन्त्रण गरेन भने तपाईँहरूले यो हराउन सक्दैन, तपाईँहरू सबै नष्ट भएर जान्छ, धर्म नै नष्ट हुन्छ भनेर भन्नुभएपछि खान्डोमाहरूले त्यो ड्रेका चेन मिटौँ। त्यो उनीहरूले के भन्ने पण्डितहरूले अब हामी त्यस्तो डरलाग्दो चिहानमा अन्धकार चिहानमा हामी जानै सक्दैन, कसरी चाहिँ उहाँले बोलाउने त भन्दाखेरि त्यहाँबाट खान्डो मनाए खेनामकी चुला खाङ्की याङथोक छोपा ग्या छेम्बो शब्द कोही त रोमो चे गुइबा छेम्बो ढिन्चिक सोवा दिदर थोप्चिक चे छिदुन सोल्दे लाबा देसिन जेबी केजिक दिङेला गुरु रिम्पोछे नमखाले जुने पेन्सन गाब्या चोबर सु के भन्नुभयो खान्डोमाहरूले तपाईँहरूले केही गर्नु पर्दैन, यो पण्डित यो नालेन्डाको गुम्बामाथि गएर तपाईँहरूले छोपा मिलाउनुहोस्, गुम्बाको माथि होइन छोपा मिलाउनुहोस्, धुप बाल्नुहोस् र रोल्मो हुन्छ नि, रोल्मोहरू बजाएर चाहिँ तपाईँहरूले यो छिदुन सोल्दे अघि यो चाहिँ पाठ गर्नु, यो वाचन गर्नु भनेर भन्नुभयो अरे।
अनि त्यो पण्डितहरूले पनि उहाँ खान्डोले भन्नुभएको जस्तै गरेको पाठ गरेपछि एक क्षणमै गुरु रिम्पोछे चाहिँ आकाशबाट आउनुभयो अरे, त्यहाँ उडेर त्यहाँ आइपुग्नु भयो। अनि त्यहाँबाट 500 जना पण्डित थियो नि, 500 जना पण्डितको मूलमा बस्नुभयो कि मूल मुदी बोते बङ्गा लुङ्री कि छर्च त्यहाँ भएको अब अबौद्धहरू 500 जना थियो नि त, विद्वानहरू बुद्धिस्ट धर्मलाई हराउनुको लागि आएको थियो नि त, उनीहरू विवाद गर्नुको लागि। उनीहरू सबैलाई के भन्छ हो ज्ञानद्वारा प्रमाणद्वारा सबैलाई चाहिँ उनीहरूलाई हराएर कि गुरु रिम्पोछेले हराइदियो। ल थुट्यो मलाई, अब उनीहरू हारेपछि के हो, अब चाहिँ हामी शक्ति च्यालेन्ज गर्ने भनेछ नि त। पहिला त्यस्तो रहेछ नि, अब ज्ञानले हारेपछि शक्ति त्यो गर्दो रहेछ नि त। शक्ति देखाएपछि फट फट चरा जस्तो उडेर जाने, के के आगो बालिदिने, त्यस्तो शक्तिहरू हुँदो रहेछ नि उनीहरू। खान्डो सेङ्गे सेङदो मेन सेडोम तेने मुदिक दुलोबर का गोबादर थोक पावे मुदिक मारुङ बथामले छाप्छ। अब सेङदोङमा थाहा छ नि ढाकिनी सिंहमुखा गुरु रिम्पोछेले पनि कहिलेकाहीँ नराम्रोलाई हराउनुको लागि चाहिँ खान्डोमा सेङ्गे धोम्बा चेनको साधना गर्नु हुँदो रहेछ नि त। सेङ्गे धोम्बा चेन हो, शरीर चाहिँ खान्डोमा हो, अनुहार चाहिँ सिंहको छ कि। उहाँले चाहिँ एउटा बाक्स दिनुभयो रहेछ नि गुरु रिम्पोछेले पहिल्यै, एउटा विद्या, त्यसमा चाहिँ विद्याहरू रहेछ, तेल रहेछ हो, त्यो तेल त्यो अनुसार चाहिँ अनि गुरु रिम्पोछेको शक्तिले चाहिँ आकाशबाट चट्याङ थोक भन्छ नि, थोक भन्दा थाहा छ नि के थोक के भन्छ, चट्याङ हो, चट्याङ पारेर चाहिँ अनि त्यो हार्यो अरे कि त्यो दैत्यहरू। लाखमा नाम नाम्बे त्यहाँबाट सोवा दिँदा दिचम गेबर गिर्दो। त्यसपछि सबैजना कोही कोही अब त्यहाँ नष्ट भयो र अब कोही नष्ट नहुने सबै बुद्ध धर्ममा पसायो अरे कि तिनीहरूलाई। त्यसरी चाहिँ त्यो भएको रहेछ नि त त्यो बेलामा है। ल गुरु रिम्पोछे वैद्य जुन साङ्घिक तेम्बा सुम्बे छे लेचन जेबाङ नम्न नाम। त्यसपछि गुरु रिम्पोछे तिब्बतमा पालेर बुद्ध धर्मको स्थापित गर्ने बेलामा अनि जेबाङ न्याङ्गा छ नि गुरु रिम्पोछेको चेलाहरू, उहाँहरूलाई 25 जना चेलाहरूलाई चाहिँ यो निधिको यो छिदुन सोल्देको शब्दहरू चाहिँ उहाँले दिनुभएको तिब्बतमा है। त्यो त्यही कारण गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ, यो शब्दद्वारा मलाई पुकार्यो भने चाहिँ के हुन्छ, एउटा बच्चा रोएको बेलामा आमाहरू चुप लगाएर बस्न सक्छ त? आफ्नो आमा सक्दैन नि, त्यस्तै हो भन्नुभएको छ। तिमीहरूले मलाई यो पुकारेको बेलामा म त्यतिकै सहेर बस्न सक्दैन, म जसरी पनि तपाईँहरूको अगाडि आइपुग्छु भन्नुभएको छ है। हो त्यस्तो पेमा जोने सेसु खर्दु खन्द खोर्दु खन्द मा बोको के के जेसो बाटो कि जिन्जी लप्छ गुरु पेमा सिद्धि। यो सकेसम्म मिठो भाका दाङ एकदम आँखाबाट आँसु आउनेसम्म दाङ गर्नुपर्छ। गुरु रिम्पोछेले सम्झेर बुद्ध बोधिसत्वहरूले सम्झेर एक थोपा आँसु मात्रै बगाउन सक्यो भने एक थोपा आँसु झरे पनि कैयौँ जुनीको पाप काट्छ। त्यस्तो भन्नुहुन्छ। हामी कहिलेकाहीँ हुन्छ नि दुःख परेको बेलामा होस्, एकान्तमा बसेको बेलामा गुरु रिम्पोछेले सम्झेर यो सिद्धुन सोल्देबाट पाठ गर्दाखेरि भित्रबाट एकदमै आस्था भक्तिको आँसु आउँछ नि त, भावुक भएर त्यस्तो आँसुहरू म त्यसो भन्नुभएको चाहिँ जोस् यो चाहिँ अब एकदम गम्भीर, अब गम्भीर प्रार्थना हो। तपाईँहरूले आजबाट सधैँ गर्नु पऱ्यो। अघि चाहन्छ यहाँ भनेको छ नि त गुरु रिम्पोछे स्वयंले भन्नुभयो चाहिँ गुरु नि सुङकी स्यालसेले छेदुन सोल्देव दुङबे याङदाङ चाहिँ थेबा ताक्टे रोमो ठाकुर न ओर्ग्याङ गानी ngaया पारी नि चेरबु चेबे बुङो माई मिसे त जिङ्गी लोबो तामसिक नाराखेन भन्नुभएको छ। यो छिदुन सोल्देव ओर्ग्याङ यो नो जाङ हामी डमरुहरू बजाएर घन्टीहरू बजाएर गर्छ नि त। त्यही कारण हामीले अब छठ पूजाहरू घेवाहरू गर्दाखेरि नि यो यहाँ पुग्दाखेरि धुप बाल्छ नि पोइहरू यस्तो गरेर छेपेनले तलबाट, त्यो चाहिँ अब गुरु रिम्पोछे आउनुभयो भनेर स्वागत गरेको चेन्डेन हो यो चेन्डेन। अब पहिला पहिला दिगुङ खेन्चे रिम्पोछेहरू दुजुङ रिम्पोछेहरू त साक्षात् देख्नुहुन्थ्यो, ल अब पाल्नुभयो है मान्छेहरू के। अब हामीले त के देख्ने, हामी जस्तो पापी मान्छेहरू मनभरि पाप भएको क्लेश भएको मान्छे देख्दैन, तर पनि हामीले त्यो विश्वास गर्ने हो नि त। उहाँहरूले झुट त बोलेको होइन नि है। यहाँ के भन्नुभएको छ, गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ, छिदुन सोल्दे दुङबे याङदाङ यो शब्दहरूको प्रार्थना चाहिँ एकदमै मिठो भाका, मन छुने भाकाले चाहिँ थोपा ताक्टे भनेको चाहिँ अब डमरू डमरू बजाएर रोमो बजाएर त्यो आवाजहरूद्वारा मलाई चाहिँ पुकार्यो भने म चाहिँ ओर्गेन गानी ngaया पाले नि। अब गुरु रिम्पोछेको सिंहम भनेको ngaया पाली हो नि, ngaया पाली साँधो पालीको सिंहम भनेको साँधो पालीको सिंहमबाट चाहिँ चेपे बुङ्गो माई मिसो त एकदमै माया धेरै भएको छोरा चाहिँ रुइको बेलामा आमा चाहिँ सहेर बस्न नसकेको जस्तै चेपे बुङ्गो माई मिसो त जिन्जी लोको तामसिक नराखी आएर तुरन्तै आशीर्वाद दिनेछु भन्नुभएको छ। तामसिक नराखी यो के हो, यो सत्य वचन हो। यदि मैले भनेको वचन झुट भयो भने म चाहिँ नर्कमा झर्नेछ भनेको नि, तामसिक नराखी कतै पनि झुट बोलेको होइन, मैले सत्य बोलेको हो भन्ने कुरो है।
हो। त्यस कारण अब गुरु रिम्पोछे साधना गऱ्यो भने गुरु रिम्पोछे एउटामै पुग्छ हामी सबैलाई। कोहीले सोच्ने हो गुरु रिम्पोछेको मन्त्र जप्यो भने त चेनेसीको मन्त्र पुग्दैन होला भने फेरि चेनेसीको पनि जप्नु पऱ्यो। चेनेसीको जप्यो भने फेरि वज्रपानी रिसाउने पो हो कि, यस्तो ठुल्ठुलो आँखा गरेर दोर्जी लिएर बसेको छ, दोर्जीले पो हिर्काउँछ कि भनेर फेरि ओम वज्रपानीमा जप्यो। फेरि अब त सबै पुग्यो, फेरि दम पो नआउने हो कि फेरि जाम्बाला जप्नु पऱ्यो है। कति गाह्रो छ हामीलाई होइन, टाइम पनि हुँदैन। फेरि साथीले चिया खाना पो बोलाएको छ, फलाना छोराछोरीको बिहा छ अरे, फलाना पास्ने छ अरे, के छ अरे, दौडिनु पनि पऱ्यो होइन, गाह्रो छ नि त। त्यही कारण मनलाई त्यस्तो साँगुरो बनाउने होइन कि एउटै भित्र सबै समावेश छ। माने जप्यो भने माने एउटा नै साधनामा काफी हुन्छ। अब सक्यो भने आफूले जति सक्छ जप्ने हो होइन, अनि नसक्यो खण्डमा जुन जपे पनि एउटै हो। जस्तै गुरु रिम्पोछे स्वयंले के भनेको छ, ङा ढुप साङ्ग्य थम्चे ढुप, ङा थोङ साङ्ग्य थम्चे थोङ भनेको छ। मलाई सिद्ध गर्यो भने सबै साङ्ग्यहरू, मलाई डुप्सी गर्यो भने सबै साङ्ग्यहरू डुप्सी गरेको बराबर हो। ङा ढुप साङ्ग्य थम्चे ढुप, ङा थोङ साङ्ग्य थम्चे थोङ। मलाई दर्शन पायो भने सबै बुद्धहरू दर्शन पाएको बराबर हो। ङा नि देशक दुई भनेको म चाहिँ के हो, सबै बुद्धहरूको चाहिँ एकीकृत रूप हो, सबै बुद्धहरू ममा नै समावेश छ। मेगु चेङ्गे टुङदुनी ङाने दुडल मेबर ने भनेको छ। मेगु चेङ्गे टुङदुनी, मलाई आस्था गर्ने भक्ति गर्नेहरूको अगाडि, मलाई आस्था गर्ने भक्ति गर्ने व्यक्तित्वहरूसँग म कहिले पनि टाढा गएको छैन अरे, म सधैँ उसँगै छु रे। है नामके थर्दु चिजम र सेम्जेन थायाङ देसिन्दे चिजम देदा न्यामोङ त दगी ठिल्ने देजम न्युर भन्नुभएको छ। त्यो जबसम्म आकाशको सीमा छ त छैन नि, जुन ठाउँमा गएर हेऱ्यो भने आकाश त छ नि त्यो ठाउँ, त्यस्तै जहाँ गएर हेऱ्यो भने प्राणी छ अरे त्यो ठाउँमा हो। र जति पनि प्राणी छ त्यो कर्म र क्लेश पनि त्यतिकै छ अरे, त्यो प्राणी अनुसारको कर्म क्लेश, र त्यतिकै प्राणी अनुसारको मेरो लीला मेरो ठिल्ने पनि त्यति नै छ भन्ने कुरा छ गुरु रिम्पोछेको प्राणीको लीलाहरू है। हो दगी ठिल्ने देचम न्युर भन्नुभएको छ है। यहाँ के भन्दैछ गुरु रिम्पोछेले, अब टिबेटको मान्छेहरूलाई भनिरहेछ नि त्यो बेलामा टिबेटबाट फर्किने क्रममा है, छेवाङ न्याङमा हाम्रो गुरु रिम्पोछेको मूल चेलाहरू त 25 जना छ नि त टिबेटमा, खान्डो येशे छोग्याल, ग्याल्पो ठेसङ देउचेन धेरै छ नि त, अनि नाम्खे निङबो होइन, सबैले सिद्धि प्राप्ति गरेको। येशे छोग्यालले चाहिँ सेपे मेरो लङ भन्नु मरेको मान्छे उठाउन सक्ने सिद्धि प्राप्त गरेको येशे छोग्यालले। नेपालमा पनि पाल्नु भएर उता पाटनको छेउमा पनि एउटा भर्खरै मरेको केटा उठायो भन्ने इतिहास पनि छ, तर त्यो ठाउँ चाहिँ कहाँ हो ठ्याक्कै पत्ता लगाउन सकेको छैन है। त्यसरी गुरु रिम्पोछे टिबेट छोडेर जानुभएपछि 100 वर्ष बस्नुभयो नि त। गुरु रिम्पोछेको अधुरो कामहरू सबै पुरा गर्नुभएको खान्डो येशे छोग्यालले। कति निधि लुकाउनु पर्ने कामहरू थियो, तेल लुकाउनु पर्ने कामहरू थियो नि त, त्यो सबै पुरा गरेर नेपालमा आएर धेरै ठाउँमा अब नेपालमा पनि शाक्य देवाहरू दर्शन गरेर, शाक्य देवा भन्ने चाहिँ नेपालको गुरु रिम्पोछेको खान्डो हो। फेरि तपाईँहरूले सोध्छ होला गुरु रिम्पोछे त लास्टै प्ले बोय रहेछ, कति धेरै खान्डो रहेछ। त्यस्तो होइन, हामी जस्तो सांसारिक होइन कि उहाँहरू शून्य र के हो प्रज्ञा, त्यसको युगनन्द हो नि त। त्यस्तो हामी जस्तो होइन नि, हामी जस्तो ईर्ष्या डाह घमण्ड आसक्तले त्यसो गरेको होइन नि उहाँहरू त। त्यसरी बुझ्नुपर्छ है। अनि यहाँ के भन्नुभएको छ, ङाला मेगु सुजेबा देई चाना ङाने दुख, मलाई जसले आस्था भक्ति गर्छ उसको अगाडि म सधैँ हुन्छु रे। दावा छेचु स्यारे कि ङाए जेदो सुजेबा देदा ङाला दुख। अब दावा महिना महिना प्रत्येक महिनामा के आउँछ, छेचु आउँछ नि त दशमी। त्यो दशमी चाहिँ जसले समात्छ, त्यो दशमीलाई समातेर जसले छोक पूजाहरू गर्ने गुरु रिम्पोछेलाई सम्झिने हो त्यो गर्छ। हो ङाए जेदो हुनु त्यो हो, मलाई चाहिँ सम्झिने एउटा त्यो चाहियो नि, सम्झिनुको लागि एउटा पक्रिने ठाउँ हो, त्यो पक्रिन्छ त्यसलाई, त्योसँग चाहिँ म कहिले पनि टाढा हुँदैन भन्नुभएको छ, म सधैँ उसँगै हुन्छु अरे। पेजुङ जुनसिक मेमा गुरु रिम्पोछे मैले कहिले पनि झुटो शब्द बोल्दैन। गावर सोमसिक मेजेन खुसी भएर होइन, राम्रोसँग सम्झिनु है, हो आस्था गर्नेहरू भन्नुभएको छ है। छिदुन माई सोलवा त झिलप छु गुन्छिन बेक भन्नुभएको छ। यो अघि भने नि शब्द हरफको प्रार्थना गऱ्यो भने चाहिँ आशीर्वाद चाहिँ पानी आकाशबाट पानीको वर्षा भयो जस्तो पाउँछ हामीले। थाम चाहिँ न्यामर झिन फेप चाहिँ धेसे गान्ने फेप त सबै एकदम अब सबै ग्रुपमा हामीले अर्ग्यानिक जान्छौँ, भाषण गर्दाखेरि एक प्रकारको आनन्द, एक प्रकारको त्यो माहौल नै एउटा पवित्र हुन्छ नि हो। त्यो बेलामा चाहिँ म आएको सङ्केत हो भन्नुभएको छ है। त्यो बेलामा हुन्छ नि, गुम्बातिर अब अर्ग्यान नुप्जाङ सम्पाउँदाखेरि कस्तो त्यो माहौल नै अर्को हुन्छ नि, एकदम मनमा एउटा आनन्द भएको जस्तो, एउटा त्यो माहौल नै एउटा पवित्र भएको जस्तो एकदम एक प्रकारको माहौल हुन्छ नि। त्यो बेलामा चाहिँ म आएको सङ्केत हो भन्नुभएको छ है। देनला ङाला ढोङमे राङ्गी लेदाङ ठिबानी तिमी नाम्दा ङा दाङ जल। वास्तवमा तिमीहरूले म आएकोदेखि पनि म गएकोदेखि पनि मेरो स्वभावमा म न म आउँछ न म जान्छ, त्यो केही पनि छैन। ङाला ढोति निसु गाला यो भन्नुभएको छ नि त। रङ्गी लेदाङ ठिबानी तिमी नाम्दा ङा दाङ जल। तिमीहरूले मलाई कहिले दर्शन पाउँछ त भन्दाखेरि जुन बेला तिमीहरूको पाप र कर्म शुद्ध हुन्छ त्यो बेला मलाई दर्शन पाउँछ भन्नुभएको छ है। अहिले हामीहरू हाम्रो पाप कर्म शुद्ध भएको छैन नि त, अझ मिहिनेत गर्नु पऱ्यो नि त। हामी कोडा गर्ने, मन्त्र जप्ने, ढोक गर्ने होइन, पानी चढाउने, पुण्य गर्ने, साधना गर्ने, ध्यान गर्ने, बुद्धको वचन पाठ गर्ने, त्यो सबै के हो? हाम्रो ठेवा दासी गर्नुको लागि, हाम्रो पाप कर्म शुद्ध हुनुको लागि हो नि त। जुन बेला हाम्रो पाप कर्म राम्रोसँग शुद्ध हुन्छ त्यो बेलामा चाहिँ मलाई दर्शन पाउँछ भन्नुभएको छ है गुरु रिम्पोछेले। हो मलम कुन्चोक ढुल्चाइ सेयु सुबा देमेकी। अब प्रार्थनाको बलले, प्राणी दानको बलले समृद्धि सत्यमा प्राणीहरूको आवासमा म चाहिँ यक्षलोकमा बसेको सत्य हो भन्नुभएको छ। सिम्बु युलमा छ नि गुरु रिम्पोछे होइन, सिम्बु युलमा पाल्नुभएको छ नि, यक्षलोकमा बसेको चाहिँ सत्य हो। तर पनि थुक्चे घुन्चे मे बेचेर सुमे चाना गानिन्दु, मेरो करुणामा चाहिँ के हो अटुट भएको कारणले, मेरो करुणा कहिले पनि टुटेर जाँदैन, प्राणीहरूप्रति मेरो करुणा सधैँ अटुट भएको कारणले जसले मलाई आस्था गर्छ म उसकै अगाडि हुन्छु अरे क्या सधैँ, त्यस्तो हुन्छ। हो त्यस्तो भन्नुभएको छ गुरु रिम्पोछे। लोनी ढाँसुङ त्यो धेरै छ गुरु रिम्पोछेको उपदेशहरू। काँसीले चाहिँ के पो थेबा चाहिँ दाला तुङ्गे सेम सोधेन घ्युटे तेन्टेल मलम खेबर सँगै सेन्टे दानी थुजे न्यु छोकेल मेबे गिन्दु सोवा थोप भन्नुभएको छ। जुन व्यक्तिले श्रद्धा आस्था भक्तिले मलाई एकदम मन दुखेर एउटा श्रद्धा आस्था भावना मलाई पुकार्छ भने, मलाई प्रार्थना गर्छ भने कर्म हेतु फल र प्रत्यय समुत्पाद र मलमको विशेषले, गुरु रिम्पोछेको मलम त्यस्तो छ नि त, विशेष अरू बुद्धहरूभन्दा गुरु रिम्पोछेको आशीर्वाद शक्ति चाहिँ अलिक छिटो हुन्छ अरे कि। ठुप्ता न्यासिङ भन्छ, ठुप्ता न्याबो साधना गरे पनि छिटो सिद्धि प्राप्त हुने, अलिकति अरू भगवान्हरूभन्दा छिटो छ अरे कि। त्यो चाहिँ के हो, गुरु रिम्पोछेको मलमको खेबर हो अरे, मलमको विशेषता हो अरे। अरू बुद्धहरूभन्दा पनि म चाहिँ अलिकति छिटो दुःखबाट बचाउनु परे पनि, सिद्धि प्राप्त गर्नुपर्ने परे पनि होइन, आशीर्वाद पाउनु परे पनि अरूभन्दा पनि म छिटो हुन्छु भन्ने कुराहरू चाहिँ अलिकति त्यो हो। ल हवाई तिनीहरू चाहिँ अब धेरै छ, त्यो बिस्तारै सुनाउँदै गरौँ होला। अब तपाईँहरू यहाँ हेर्ने पेज नम्बर 7 मा छ नि यहाँ छिकदुन सोल्देव भन्ने छैन, छिकदुन सोल्देव हो। यहाँ छिकदुन सोल्देव शब्दहरूको प्रार्थना भनेको बुङ भनेको चाहिँ के हो? आह्वान गरेको, पुकारेको। वेबे छिक छैन नि त थुक्यो कुरुवा आह्वान गरेको भनौँ न। ओर्गेन युल्गी नुब्जाङ छम भन्नुभएको छ। अब गुरु रिम्पोछे जन्मेको ठाउँ देखाउँछ पहिलो चाहिँ। उहाँ जन्मेको चाहिँ कहाँ हो भन्दाखेरि ओर्गेन युल्गी ओडियानाको गाउँको नुब्जाङ छम, नुब भनेको पश्चिम, जाङ भनेको उत्तरको चाहिँ छम भनेको बिचमा कोणमा पेमा गेसर धोङ्बोला, पेमा भनेको कमलको फुल, गेसर भनेको चाहिँ केसर, धोङ्बो भनेको अब रुखमा कमलको फुलको रुखमा चाहिँ याछेन छोगी ङोडुम्ने अक्षरै उत्तम सिद्धि प्राप्त गर्नुभएको हो रे। अब गुरु रिम्पोछेको जन्म कसरी भयो भन्दाखेरि ओडियानाको त्यो सुन्दर तलाउमा चाहिँ पहिला बुद्ध स्वयंले भविष्यवाणी गर्नुभएको छ नि त। ngani न्यान्या देव दु लोनी सिन्ये लेमान दाङदेन डिमे छोलिङ दुङ्गाले लाग्ने के बुझौँ भन्नुभएको छ नि त। गुरु रिम्पोछे स्वयं नै के हो? दोस्रो बुद्ध हो, साङ्गे निपा भन्छ हामीले होइन। विशेष वज्रयानको धर्म शासन प्रचार गर्नको लागि गुरु रिम्पोछे भएर आउनुभयो साङ्गे। साङ्गे स्वयंले के हो, यहाँबाट म चाहिँ परिनिर्वाण भएको 8 वर्षपछि सुन्दर तलाउमा चाहिँ म आफू स्वयं नै फेरि प्रकट हुनेछु अथवा मभन्दा सर्वश्रेष्ठ व्यक्तित्वको चाहिँ आगमन हुनेछ भनेर भन्नुभएको छ नि त। हो त्यो अनुसार चाहिँ अनि सङ्घ होपाङमेको चित्तबाट चाहिँ एउटा प्रकाश गएर हुँ अक्षर प्रकाश गएर चाहिँ अनि त्यो सुन्दर तलाउको लुग्याल जोक्पो नागको राजा जोक्पोको महलमाथि चाहिँ कमलको फुल थियो, त्यो कमलको फुलको माथि गएर चाहिँ त्यहाँबाट गुरु रिम्पोछेको जन्म भएको। गुरु रिम्पोछे चाहिँ हामी जस्तो 9 महिना कोखमा बसेर जन्मेको होइन। उहाँ के हो, उहाँको जन्म भनेको चाहिँ के हो, चमत्कारिक जन्म भन्छ नि। प्रायः जन्महरू चार प्रकारको जन्म हुन्छ थाहा छ। आमाको कोखबाट जन्मिने एउटा, एउटा अन्डाबाट जन्मिने, एउटा के हो झुके, अहिले जस्तो एक क्षणमै जन्मिने, टक्क शरीर पुरै पुगेको एक क्षणमै जन्मेर आउने। त्यो प्रेतहरू पनि त्यसो जन्म हुन्छ अरे नि त, भूत प्रेतहरू पनि। अनि एउटा चाहिँ के हो तातो र यो हाम्रो तरल पदार्थबाट चाहिँ जन्म हुने, जुम्राहरू भयो हाम्रो शरीरको फोहोरबाट जन्मिने होइन, हो त्यस्तो हुन्छ नि। अब किराहरू भयो कुनै कुनै होइन, अब किराहरू हुन्छ नि त्यो फोहोरको किराहरू, हो त्यसरी जन्म हुन्छ। त्यही कारण गुरु रिम्पोछे के हो चमत्कारिक जन्म हो, एक क्षणमै शरीर पुरा पुरा भएको जन्मेको है। या चाहिँ छोगी गरुङ्गे हो। फेरि के हो, उत्तम सिद्धिहरू सबैले युक्त भएको त्यस्तो भनेको प्राप्त गर्नुको। त्यो बेलामा चाहिँ अनि राजा इन्द्रबोधि थाहा छ नि होइन, गुरु रिम्पोछेको जीवनीमा राजा इन्द्रबोधिले चाहिँ सबैलाई दान गरेर अनि भिक्षुहरू बोलाएर उसको चाहिँ के हो छोरा हुँदैन नि त, छोरा नभएको कारणले सबै कुरा दान गर्दाखेरि दान सबै सकिन्छ नि त, भण्डार सबै सक्दाखेरि चाहिँ त्यहाँबाट माग्नेहरू अझै सकेको हुँदैन। अनि माग्नेहरू के भन्छ, तपाईँले हामीलाई चाहिँ छुट्यायो भने पहिला दान गरेको सबै खेर गयो भन्छ नि त। त्यो भनेपछि हो भएन, अब यसको उपाय के होला भन्दाखेरि अब समुद्रमा मणिरत्न ल्याउनुपर्छ, मणिरत्न ल्यायो भने जे माग्यो त्यही पाउँछ भने मणिरत्न खोज्न जाने बेलामा चाहिँ अनि गुरु रिम्पोछे दर्शन पाएको नि त। अनि मणिरत्न पनि पायो, गुरु रिम्पोछेलाई पनि आफ्नो छोरा बनाएर चाहिँ दरबारमा ल्याएको हो नि त। हो त्यसपछि दरबारमा ल्याएपछि अनि दरबारमा सधैँ बसिरहनु त हुँदैन, त्यो त सांसारिक हो। हो त्योबाट मुक्त पाउनको लागि चाहिँ गुरु रिम्पोछेले अनेक लीला गरेर चाहिँ त्यहाँबाट मुक्त गरेको नि त। दरबारबाट एउटा मन्त्रीको छोरालाई चाहिँ उद्धार गरिदिएको रहेछ नि त। एक दिन चाहिँ दरबारको माथि पुरै योगीको रूपमा चाहिँ अनि नङ्गै हुन्छ नि, नङ्गै अनि माथि तलको मात्रै एउटा लुगा छोपेर त्रिशुल बोकेर चाहिँ के के गर्दै त्रिशुल खसेर चाहिँ त्यो मन्त्रीको छोराको टाउकोमा लागेर मन्त्रीको छोरा मर्छ नि त। फेरि त्यो मन्त्रीको छोराले चाहिँ पहिलाको जुनीको ऋण रहेछ गुरु रिम्पोछेको ऋण। त्यो बेलामा त्यो मन्त्रीको छोरालाई मारेको भन्दा पनि उद्धार गरेको रहेछ नि त। उद्धार गरेन भने त्यो ऋणले फेरि धेरै जुनी दुःख पाउने लेखेको रहेछ। त्यो थाहा पाएन गुरु रिम्पोछेले उद्धार गर्दाखेरि चाहिँ अनि त्यो मन्त्री त एकदम कडा स्वभावको होइन, हो हुँदैन, अब राजाकै छोरा भयो भने सजाय बराबर सबैले पाउनुपर्छ, कानुन भन्नु एउटै हो भनेर अब मार्नुपर्छ भन्दाखेरि चाहिँ अनि अब राजा इन्द्रबोधिले त आफ्नै छोरा कसरी मार्ने होइन, बरु यसलाई नमारौँ, डरलाग्दो चियानमा छोडिदिउँ, त्यहाँ डरले आफै मर्छ भन्छ नि त। अनि सिलबच्चा के दुख्यो भनेको चाहिँ एकदमै डरलाग्दो बाघहरू आउने भूत प्रेत भएको त्यस्तो चियानमा चाहिँ गुरु रिम्पोछेलाई छोडिदिएको नि त। कहाँ गुरु रिम्पोछे झन् शक्तिशाली चियानमा बसेपछि ए लासको लुगा लाउने, लाससँग पहिलाको चामलहरू के के फाल्दो रहेछ नि त्योहरू खाने, लासमा एक समयमा महामारी लागेपछि त्यहाँबाट त लासकै छाला निकालेर लाउने, लासकै मासु खाइदिने, त्यसरी झन् शक्तिशाली भएछ नि गुरु रिम्पोछे त। हो त्यस्तो भएर त्यहाँबाट च्यानहरू सबै त्यहाँको मातृकाहरू सबै अन्डरमा आफ्नो बसमा लिने हो। त्यसरी चाहिँ शक्ति सिद्धि प्राप्त गरेर त्यहाँबाट चाहिँ गुरु रिम्पोछे एकदम शक्तिशाली भएको नि त। पेमा जुने सेसुट, उहाँको नाम चाहिँ के हो, पेमा जुने भनेको चाहिँ के हो, पद्म सम्भव, कमलको फुलबाट जन्मेको भनेको नि त खास झुके सेसुट पद्मा जुनेको नाम, जुङ्नेको नामले प्रसिद्ध छ भनेको है। खोर्दो खान्डो माङपो त्यो बेलामा वरिपरि के हो सबै खान्डोहरूले परिधि लगाएको थियो नि त। गुरु रिम्पोछे समुद्रको बिचमा कमलको फुलमा 16 वर्षको जवान होइन, त्यो वरिपरि खान्डोहरू यसरी घेरेर बस्नुभएको। त्यस्तो रूपमा चाहिँ राजा इन्द्रबोधिले दर्शन पाएको नि त। खोर्दो खान्डो माङपो कोर भन्ने कारण थियो है। माङपो भनेको धेरैले परिधि लगाएको। के के जेसु दाग डुब्की भनेको छ, के के जेसु दाग डुब्की भनेको चाहिँ तपाईँले देखाएको मार्गमा म जान्छु, तपाईँको अनुसरण म गर्छु भन्ने कुरा हो नि त। तपाईँको पछाडि म आउँछु, तपाईँले देखाएको बाटोमा म जान्छु। जिङ्गी लप्ची सेसो सो, त्यसकारण हामीलाई आशीर्वाद दिनुको लागि तपाईँ आउनुहोस् भनेको जिङ्गी लप्ची, जिङ्गी लप्ची सेक सुसोल आशीर्वाद दिनुको लागि आउनुहोस्। गुरु पेमा सिद्धि हुँ, गुरु भनेको चाहिँ अब लामा हो गुरु। पद्मा भनेको चाहिँ अब कमलको फुलबाट जन्मेको कारणले पद्मा भयो। गुरु पेमा झुने भन्छ नि पद्मा। अर्को हिसाबले करुणावान भन्ने कुरा हो। सिद्धि भनेको चाहिँ अब ज्ञान सिद्धि, मैले हुँ भनेको चाहिँ मलाई दिनुहोस् भनेर आह्वान गरेको है। ओम आम वज्र गुरु पेमा सिद्धि हुँ भन्छ गुरु रिम्पोछेको मन्त्र। एउटा नजान्ने लामाले सोधेको रे, ओम वज्र गुरु पेमा सिद्धि हुँ भनेको अर्थ के होला गुरु भनेको त ओम आहुँ बच्चा र गुरु प्रेमको साथी हो भनेको कि। पेमा सिद्धि भनेको चाहिँ प्रेमको साथी भनेको नि। वज्र गुरु भनेको चाहिँ बच्चा र गुरु भनेको कि। बच्चा र गुरु चाहिँ प्रेमको साथी हो भनेको हो त, त्यस्तो हो त। वज्र भनेको चाहिँ अब शक्तिशाली हो नि। ओम आ हुँ भनेको चाहिँ अब गुरु रिम्पोछेको कुसुमथुक, कुसुमथुक योन्देन भन्नु भयो होइन, कुसुमथुक योन्देन। वज्र गुरु भनेको चाहिँ के हो? एकदम शक्तिशाली भनेको नि त। वज्र भनेको शक्तिशाली हो नि त। मिछेपा, मिसिकपा, तेम्बा, सावा भन्छ नि। वज्रको सातवटा गुणहरू हुन्छ नि, दोर्जे छेदुन भन्छ, सातवटा गुण हुन्छ। वज्र शक्तिशाली भनेको। गुरु भनेको चाहिँ अब लामा गुरु रिम्पोछे। पद्मा भनेको चाहिँ के हो? कमलको फुलबाट जन्मेको कारणले चाहिँ पद्मा, अथवा करुणा निङ्जे छेम्पो भएको कारणले चाहिँ पद्मा। सिद्धि भनेको चाहिँ अब དངོས་གྲུབ, हुँ भनेको चाहिँ मलाई दिनुहोस्, पुकारेको के, मलाई तपाईँको शक्तिशाली कमलको फुलबाट जन्मिनु भएको होइन, शक्तिशाली गुरु, तपाईँको काया वाका चित्तको आशीर्वाद सिद्धि चाहिँ मलाई दिनुहोस् भनेर पुकारेको। सबै मन्त्रको पछाडि हुँ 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 भएको चाहिँ आह्वान गरेको भन्छ। हो, त्यसै ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, गुरु पेमा सिद्धि हुँ भनेको छ। ल, एकचोटि फेरि उच्चारण गरौँ है, म पढ्छु, त्यो तपाईँहरू पनि सँगै पढ्नु। हुँ।
हुँ।
ओर्गेन।
ओर्गेन।
युल्गी।
युल्गी।
नुब्जाङ।
नुब्जाङ।
छम।
छम।
पेमा।
पेमा।
गेसर।
गेसर।
दोङपो।
दोङपो।
ला।
ला।
याछेन।
याछेन।
छोगी।
छोगी।
དངོས་གྲུབ།
དངོས་གྲུབ།
ཉེ།
ཉེ།
པདྨ།
པདྨ།
འབྱུང་གནས།
འབྱུང་གནས།
ཞེས་སུ།
ཞེས་སུ།
གྲགས།
གྲགས།
འཁོར་དུ།
འཁོར་དུ།
མཁའ་འགྲོ།
མཁའ་འགྲོ།
མང་པོས།
མང་པོས།
བསྐོར།
བསྐོར།
ཁྱེད་ཀྱི།
ཁྱེད་ཀྱི།
རྗེས་སུ།
རྗེས་སུ།
བདག་སྒྲུབ་ཀྱི།
བདག་སྒྲུབ་ཀྱི།
བྱིན་གྱིས།
བྱིན་གྱིས།
རློབ་ཕྱིར།
རློབ་ཕྱིར།
གཤེགས་སུ།
གཤེགས་སུ།
གསོལ།
གསོལ།
གུ་རུ།
གུ་རུ།
པདྨ།
པདྨ།
སིདྡྷི།
སིདྡྷི།
ཧཱུྃ།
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 ཨོ་རྒྱན།
ཨོ་རྒྱན།
ཡུལ་གྱི།
ཡུལ་གྱི།
ནུབ་བྱང་།
ནུབ་བྱང་།
མཚམས།
མཚམས།
པདྨ།
པདྨ།
གེ་སར།
གེ་སར།
སྡོང་པོ།
སྡོང་པོ།
ལ།
ལ།
ཡ་མཚན།
ཡ་མཚན།
མཆོག་གི།
མཆོག་གི།
དངོས་གྲུབ།
དངོས་གྲུབ།
བརྙེས།
བརྙེས།
པདྨ།
པདྨ།
འབྱུང་གནས།
འབྱུང་གནས།
ཞེས་སུ།
ཞེས་སུ།
གྲགས།
གྲགས།
འཁོར་དུ།
འཁོར་དུ།
མཁའ་འགྲོ།
མཁའ་འགྲོ།
མང་པོས།
མང་པོས།
བསྐོར།
བསྐོར།
ཁྱེད་ཀྱི།
ཁྱེད་ཀྱི།
རྗེས་སུ།
རྗེས་སུ།
བདག་སྒྲུབ།
བདག་སྒྲུབ།
ཀྱི།
ཀྱི།
བྱིན་གྱིས།
བྱིན་གྱིས།
རློབ་ཕྱིར།
རློབ་ཕྱིར།
གཤེགས་སུ།
གཤེགས་སུ།
གསོལ།
གསོལ།
གུ་རུ།
གུ་རུ།
པདྨ།
པདྨ།
སིདྡྷི།
སིདྡྷི།
ཧཱུྃ།
ཧཱུྃ།
སྔོན་འགྲོ་साधना गर्दाखेरि लामे नल्चरमा यो 1 लाख पटक गर्ने हो। ओम के के जेसु दाहरू जिङ्गी लग्छ गुरु पेमा सिद्धि 1 लाख पटक गर्ने སྔོན་འགྲོ साधना गर्दाखेरि लामे नल्चर गुरु योगमा हो। त्यही कारण गुरु रिम्पोछेको आशीर्वाद छिटो छिटो पाउनु छ, सबभन्दा धेरै आशीर्वाद पाउनु छ भने चाहिँ यो सधैँ यो शब्दले पुकार्नु कि हुँ अर्घ। हो, अघि भन्यो नि, सबैभन्दा माया लाग्दो आफ्नो एकदम एउटै छोरा चाहिँ रोएर बस्यो भने आमा सहेर बस्न सक्छ त? चुप लगाएर बस्न सक्दैन। त्यसो तपाईँहरूले यो शब्दले मलाई पुकार्यो भने म त्यतिकै रोकेर बस्न सक्दैन, मसँग अधिकारै हुँदैन अरे। म जसरी पनि आउनुपर्छ तपाईँहरूलाई आशीर्वाद दिनुको लागि भनेको छ नि गुरु रिम्पोछेले। त्यही कारण चाहिँ अब गुरु रिम्पोछेलाई सम्झेर यो अर्घ जान्छ अब सधैँ जप गर्ने, त्यस कारण वज्र गुरु जप गर्ने है। ल, अब आज यति नै होला।